यो सहकारी पीडितहरूले आन्दोलन गर्दाखेरि तपाईँहरूले भिडियो देख्न सक्नुहुन्छ, जुन लेभलको दमन गरियो अथवा अहिले यो मुकुमलुङमा जुन लेभलको गोली प्रहार गरियो, त्यसमा हाम्रो कुनै पनि निकाय छ अहिले नागरिकले गएर अथवा हाम्रो प्रशासन नागरिकले गएर त ह्युमन राइट्स कमिसनमा गयो, सदनमा आवाज उठ्यो, यो अर्को विषयमा पनि पटक पटक यहाँ त संसदीय छानबिन समिति समेत माग गरिसक्यो हैन प्रहरीको दमनलाई लिएर। भनेपछि यो एन्टायर यो विधेयकमा सशस्त्र र नेपाल प्रहरी दुवैमा दृष्टि के समस्या छ भन्दाखेरि अम्बुड्सम्यानको प्रक्रिया छैन। नेपाल प्रहरी अथवा सशस्त्रले अत्याधिक बल प्रयोग गर्यो भने त्यो सेल्फ करेक्टिङ मेकानिजम त हामीसँग छैन, त्यो त कसैले गएर लौ न प्लिज भनेर भनिदिनु पर्यो। त्यो दृष्टिमा समस्या छ के हामी self correction, check and balance आन्तरिक रूपमा राख्छौँ भनेर यो excessive use of police force भयो कि ओभर रिच अफ जुरिस्डिक्सन भयो कि त्यसको लागि अम्बुड्सम्यानको प्रक्रिया छैन। अर्को एउटा यसमा क्लियर दफा के छ, नेपाल प्रहरीले नेपाल सरकारको डिसिजन बाहेक बारेमा केही बोल्नु हुँदैन, केही गर्नु हुँदैन भनेर यसमा लेखेको छ। म सबैजनालाई याद दिलाउन चाहन्छु सम्झनाकरणको लागि, शिक्षा विधेयक आउँदै गर्दाखेरि 2-3 खेप लार्ज स्केल प्रोटेस्ट भयो, उहाँहरूले आफ्नो कुरा राख्न पाउनुभयो। तर यो नेपाल प्रहरी र सशस्त्रको विधेयक आउँदै गर्दाखेरि यसमा के समस्या छ भनेर हामीले उहाँहरूबाट त सुन्न पाउँदै पाउँदैनौँ, किनभने उहाँहरूले केही कुरा लेख्यो भने त यो कानुन विपरीत छ भनेर उहाँहरूलाई जाग्दैन रहेछ। तपाईँहरूकै नेपाल प्रहरीको एकजना रिटायर्ड असैले एउटा स्ट्याटस लेखेको भरमा उहाँलाई साइबर क्राइमको अपराध लगाएर 1-2 वर्ष जाग्दैछ। नियतमा त समस्या छ, गर्ने पनि हो यो नेपाल प्रहरीको र यो शासकीय संस्कारको यो हेरेर हैन। अहिलेसम्म नेपाल प्रहरी र सशस्त्रसँग कुरा गर्दाखेरि यो लेखमा के पनि भनिएको छ, राजनीतिक थिचोमिचो बढी भएर, मानसिक तनाव बढी भएर छोड्या छौँ भनेका छन्। यो राजनीतिक थिचोमिचो भनेको केसमा हुन्छ, सरुवा बढुवामा। यो तपाईँको त I think 2068 कुन बेलाको त निर्देशिका पनि छ, हुँदा हुँदै पनि तपाईँको सरुवा बढुवामा यदि चलखेल हुन्छ भने नियतमा त प्रश्न उठ्छ, डेफिनेटली उठ्छ। नियतमा प्रश्न उठेपछि दृष्टिमा पनि प्रश्न उठ्छ। अगेन अम्बुड्सम्यानको प्रक्रिया प्रपर छैन। तपाईँले ग्रिभेन्स मेकानिजम भन्नुभयो, ग्रिभेन्स मेकानिजम त विदिन the same entity छ, यसको स्वायत्त एन्टिटी छैन। यो आज कुरा गर्दै गर्दाखेरि मैले अघि स्वर्गीय बिपीलाई पनि सम्झेँ र अहिले स्वर्गीय मदन भण्डारीलाई पनि सम्झन चाहन्छु। राज्यको संयन्त्रमा यो अक्टोपसले जस्तो टेन्टाकल्स फैलाएर प्रशासनमा त दलीयकरण छँदैछ, शिक्षामा पनि दलीयकरण छँदैछ र यो जुन परिचालन भन्ने एकदम भारी शब्द छ, सशस्त्रमा पनि छ, नेपाल प्रहरीमा पनि छ। यसको अहिले लेखेको परिभाषा अनुसार, लेखेको अनुसार त तपाईँको व्याख्यात्मक टिप्पणी नराख्ने हो भने त मैले के बुझ्छु, यो त प्रहरी र नेपाल प्रहरी र सशस्त्रलाई अर्को भातृ सङ्गठन बनाउन खोज्दै हुनुहुन्छ, त्यो त गर्नु हुँदैन। भनेपछि यो तपाईँको व्याख्यात्मक टिप्पणीले होइन, लेखेरै आउनु पर्यो हाम्रो परिचालनको बाउन्ड्रिज यो हो भनेर। यसकारण मैले गृहमन्त्रीज्यूलाई फेरि अनुरोध गरेँ यो रिराइट गरौँ। धन्यवाद।
मान्य सदस्यले एउटा विषय उठाउनुभयो, मलाई बडो गाह्रो पनि लाग्यो। अपराधको अनुसन्धान गर्ने कुरा प्रस्तावनाबाटै हरायो भन्नुभयो। यो मैले प्रस्तुत गरे पुस्तक यही हो, यसमा मेरो दस्तखत पनि छ। मैले यो प्रस्तावना नै पढेर एकपटक सुनाउनु पर्ने भयो सम्मान्य सभामुख महोदय। नेपाल प्रहरी सेवाको गठन प्रस्तावनामा नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानव अधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी, अपराधको रोकथाम र नियन्त्रण एक, शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्न, शान्ति सुरक्षा तथा सुव्यवस्था दोस्रो, र अपराधको अनुसन्धान गर्नका लागि। यो तेस्रो चौथो लाइनमा छ, अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न वाञ्छनीय भएकोले भनेर प्रस्तावनामा लेखिएको छ। प्रस्तावनाबाट अपराध अनुसन्धान कहीँ गायब भएको छैन। अब कहीँनिर कुनै ठाउँमा कसैले लेखिदिएका कारणले यहाँबाट गायब भयो भनेर भन्नुहुन्न भन्ने मात्रै म निवेदन गर्न चाहन्छु। त्यसकारण गम्भीर छलफल भएको छ। र अर्को कुरा म के निवेदन गर्न चाहन्छु भने नेपाल प्रहरी सम्बन्धी ऐन 2012 सालमा जारी भयो। हामीले अहिलेसम्म अर्को कानुन बनाएनौँ। 12 सालपछि झन्डै 69 वर्ष हुन थाल्यो र 2069 सालमा सम्मानित सर्वोच्च अदालतबाट एउटा आदेश भयो, फैसला भयो एउटा मुद्दामा। र सम्मानित सर्वोच्च अदालतले के आदेश गर्यो भने प्रहरी जस्तो महत्त्वपूर्ण सङ्गठनलाई यत्रो वर्षसम्म निरन्तर नियमावलीको भरमा सञ्चालन गर्ने कुरा बिल्कुलै बेठिक हो। त्यसकारण प्रहरीका बारेमा जे जस्तो व्यवस्था गर्छ, कानुन बनाऊ, ऐन ल्याऊ र गर भनेर भनेको पनि 11 वर्ष भइसकेको रहेछ, 12 वर्ष। अनि यसलाई हतार कसरी भन्नु, सुविचारित छैन कसरी भन्नु? त्यसकारण यो आजको आवश्यकता हो, समय सापेक्षता हो। विचार गरिएको छ, अध्ययन गरिएको छ, गम्भीरतापूर्वक हेरिएको छ र थप विषय यसमा परिमार्जन गर्ने कुरा सम्मानित सदनबाट हुन्छ। त्यसका बारेमा म, मेरो मन्त्रालय, सरकार सम्मानित सदनलाई सहजीकरण गर्न, सम्मानित सदनको आदेश शिरोधार्य गर्न र सम्मानित सदनले यसमा गरेको परिमार्जनलाई सहर्ष स्वीकार गर्न हामी तयार छौँ, म तयार छु। राम्रो कानुन बनाऊ, तर अब हतार नगरौँ भनेर ढिलो नगरौँ। अब 70 वर्षभन्दा कति ढिलो गर्ने हो? 70 वर्षसम्म त बनेन त, त्यसमा ढिलो नगरौँ। केही कमी कमजोरी औल्याउनु भएको छ, त्यसलाई सुधार गरौँला। छलफल भएको छैन भन्ने जुन कुरा उठ्या छ बिल्कुल होइन। यो 7 महिना, झन्डै 7 महिना भयो मैले गृह मन्त्रालयको कार्यभार सम्हालेको। गृह मन्त्रालयमा प्रवेश गरेको दिनमा मैले एउटा घोषणा गरेका थिएँ। मेरो पहिलो प्राथमिकता भनेको नीति र कानुन सुधार हो र त्यस अन्तर्गत यो विधेयक पर्छ, कानुनमा सुधार। र सबैसँग छलफल गरेको छु। 16 वर्षमा रिटायर किन गर्ने भन्ने कुरा आयो। 16 वर्षमा प्रहरीको मैले आधारभूत दर्जा भन्ने गरेको छु। तल्लो दर्जा, न्यून दर्जा भन्ने गरिन्थ्यो, तल्लो न्यून होइन, आधारभूत दर्जा, बेस फाउन्डेसन को हो त भन्दा प्रहरीको जवान हो, हवलदार हो, सहायक हवलदार हो, वरिष्ठ हवलदार पदहरू हो, ती आधारभूत हुन्। हामी 16 वर्षमा रिटायर गर्ने व्यवस्था गऱ्यौँ। त्यो व्यवस्था विदेश पठाउँला भनेर होइन। एकजना प्रहरीले 10-10 12-12 घन्टा सडकमा उभिएर ड्युटी गर्छ। त्यसले एक दिनमा 10 घन्टा 12 घन्टा ड्युटी गरेको गुणा 14 वर्ष गर्नुहोस् त कति हुन्छ? निजामतीको 20 वर्षभन्दा बढी नाङ्छ कि नाङ्दैन घन्टाले? त्यतिसम्म अध्ययन गरिएको छ र 16 वर्षमै रिटायर गर्ने भनिएको छ। जुनियर अफिसरहरूलाई 18 वर्षमा रिटायर गर्ने भनिएको छ। कारण के त भन्दा उहाँहरूलाई कार्यबोझ पनि बढी छ। तदनुरूप चाहिँ त के भने 16 वर्षमा रिटायर गर्ने, 16 वर्षसम्म एउटा राम्रो ट्रेन्ड चाहिँ त नागरिक हुन्छ, आफ्नो व्यवसाय पनि गर्न सक्छ, आफ्नो के काम गर्न सक्छ, देशभित्र के थप उत्पादनशील काममा लाग्न सक्छ र आवश्यकता पऱ्यो भने विदेश गएर पनि राम्रो चाहिँ त काम पाउन सक्छ, राम्रो चाहिँ त रेमिटेन्स भित्राउन सक्छ। त्यो पनि हुन सक्छ, नहुने कुरा होइन, तर उद्देश्य त्यही मात्रै होइन। अर्को विषय एउटा साथीहरूले उठाउनु भएको छ जुन महत्त्वपूर्ण छ। नेपाल प्रहरी र सशस्त्र प्रहरीको काम दोहोरियो भन्नुभएको छ। दोहोरिया छैन। म यसमा बसेर फेरि छलफल गरौँला। कहीँनिर शब्दमा, भाषामा कहीँनिर केही कन्फ्युजन छ भने त्यसलाई स्पष्ट गरौँला। मैले भनिहालेँ, मलाई कुनै सम्मानित सदनले, सम्मानित समितिले यसो गरौँ भनेर चाहिँ त एउटा निष्कर्षमा पुग्यो भने मलाई कुनै आपत्ति छैन, राम्रो कानुन बनाउने हो, दोहोरिया छैन। खालि जम्मा जम्मी भएको के हो भने प्रहरीको अपराधको अनुसन्धान गर्ने काम पूर्णतया नेपाल प्रहरीको है, त्यसमा कन्फ्युज नहौँ। शान्ति सुरक्षा कायम गर्ने, विधिको शासन स्थापित गर्ने र अपराधको नियन्त्रण गर्ने, अपराधमा अनुसन्धान गर्ने, अनुसन्धान गरेर अभियोजनसम्म पुर्याउने, त्यो प्रहरीको, नेपाल प्रहरीको। त्यसमा सशस्त्र प्रहरीको भूमिका हुन्न हो। सशस्त्र प्रहरीको कहाँनिर हुन्छ भूमिका भन्दा अहिले हामी कहाँ कतिपय सीमामा क्रस बोर्डर सीमा वारपार अपराधहरू भइरहेका छन्। जस्तो लागु औषधको कुरा गरौँ न, लागु औषध कहाँबाट आइरहेछ? सीमामा अपराध भइरहेका छन्, ट्राफिकिङ भइरहेका छ, ह्युमन ट्राफिकिङ भइरहेका छ, अरू पनि अपराध भइरहेका छन्। त सीमाको 10 गजाको सबभन्दा नजिक बस्ने नेपालको सुरक्षा निकाय कुन हो? सशस्त्र प्रहरी हो। त्यसकारण के हामीले व्यवस्था गर्यौँ भने सीमा वारपार यदि कुनै अपराध घटित हुने सम्भावना छ, अपराध घटित भइरहेका छ भने त्यो सशस्त्र प्रहरीले त्यस्तो अपराधलाई समात्छ, तर तत्काल नेपाल प्रहरीको जिम्मा लगाउँछ। उसले थुन्ने पनि होइन, थुनुवा पुर्जी लिने पनि होइन, अनुसन्धान गर्ने पनि होइन, अभियोजनमा लैजाने पनि होइन। नेपाल प्रहरी त अलि भित्र छ नि, सिमानामा त सशस्त्र प्रहरी बसिया छ, उसले पनि अपराध हुन थाल्यो भने समात्छ भने मात्रै हो। अब त्यो पनि नसमात्ने भन्यो भने त्यसले के हुन्छ त? त्यसले राम्रो हुन्छ भने त्यसमा पनि छलफल गरौँला, तर हुँदैन। मैले यति निवेदन गरेँ, थोरै कुरा मैले यहाँ चाहिँ त अरू थप निवेदन गरेर म बिदा लिउँला। सम्माननीय सभामुख महोदय, नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक सङ्घीय संसदको सम्मानित सदनमा मैले पेश गरेको कुरा निवेदन गरिसकेँ। वर्तमान अवस्थामा नेपाल प्रहरीका सम्बन्धमा प्रहरी ऐन 2012 कार्यान्वयनमा रहेको र प्रस्तुत ऐनका प्रबन्धलाई समेत एकीकरण गरी नेपालको संविधानको धारा 268 मा भएको संवैधानिक व्यवस्था तथा सम्मानित सर्वोच्च अदालतबाट 2069 सालमा जारी आदेश सहितका विषयहरूलाई समावेश गरी नेपाल प्रहरी सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी व्यवस्था गरी नेपाल प्रहरी सेवालाई नेपालको संविधान, प्रचलित कानुन तथा मानवाधिकारप्रति प्रतिबद्ध, व्यावसायिक, जवाबदेही र प्रभावकारी बनाउँदै अपराध रोकथाम तथा नियन्त्रण गरी शान्ति, सुरक्षा तथा सुव्यवस्था कायम गर्न र अपराधको अनुसन्धान गर्नका लागि नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन तथा एकीकरण गर्न प्रस्तुत विधेयक पेश गरिएको छ। नेपाल प्रहरी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक नेपालको संविधानको व्यवस्थालाई आधार बनाई वर्तमान नेपाल प्रहरी ऐन 2012 तथा प्रहरी नियमावली 2071 का व्यवस्थाहरूलाई धेरै हदसम्म मिलाइएको छ। यो सुरक्षा निकायको सर्भिस ल समेत भएकाले मुलुकको आवश्यकतालाई ध्यान दिएको छ भने प्रहरी सङ्गठनका सम्बन्धमा अन्य मुलुकले अपनाएका असल अभ्यास तथा प्रदेश प्रहरी सहितका विषयहरू यसमा समावेश गरिएको छ। प्रस्तुत विधेयकका 14 परिच्छेद र 144 दफा रहेका छन्। म अर्को एउटा निवेदन गर्न चाहन्छु बडो संक्षेपमा। हामीले प्रहरी समायोजन गर्ने संविधानले प्रदेशमा पनि प्रहरी सङ्गठन रहन्छ भन्यो, हामीले प्रदेशमा प्रहरी सङ्गठन बनाउँछौँ भन्यौँ, प्रहरी समायोजन गर्छौँ भन्यौँ, हामीले धेरै यो बारेमा बोल्यौँ, धेरै काम गऱ्यौँ। तर एउटा कुरा के भयो त भन्दा नेपालको प्रहरीको अहिलेको सञ्चालन प्रहरी ऐन 2012 ले गरिरहेको छ र उसले नेपालमा एउटा मात्रै प्रहरी सङ्गठन छ भन्ने बुझ्छ र त्यही लेखेको छ त्यसमा। हामीले समायोजन गर्ने र प्रदेशमा प्रहरी सङ्गठन रहन्छ भन्नेसम्म पनि यो ऐनमा संशोधन गरेर रहेनछौँ 2072 साल संविधान आइसकेपछि पनि। त्यसकारण पनि गर्नु परेको हो। र यसको संशोधनका सँगसँगै प्रदेशको प्रहरी सङ्गठनको उत्पत्ति र समायोजनको काम पनि अगाडि बढ्छ। यसपछि हामी लगत्तै अगाडि बढाउँछौँ। त्यसको तयारीको पनि पूर्व अभ्यास हो यो समायोजनको तयारीको। प्रस्तुत विधेयकमा नेपाल प्रहरी सेवाको गठन, प्रशासन र सञ्चालनमा नेपालमा एक प्रहरी सङ्गठन रहने, नेपाल प्रहरीको सङ्गठन सञ्चालन गर्न नेपाल प्रहरी सेवा रहने, नेपाल प्रहरीको सङ्गठन समावेशी र राष्ट्रिय स्वरूपको हुने तथा नेपाल प्रहरीलाई आवश्यक पर्ने हात हतियार तथा खरखजाना नेपाल सरकारले उपलब्ध गराउने व्यवस्था गरिएको छ। संविधानले परिकल्पना गरे बमोजिम राज्यको सुरक्षा अङ्गलाई समावेशी र राष्ट्रिय स्वरूपको बनाइएको छ। नेपाल प्रहरी सेवामा रहने समूह, श्रेणी र पद, सङ्गठन संरचना र दरबन्दी सिर्जना, नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण, प्रहरी कर्मचारीको काम कर्तव्य र अधिकारका विषयवस्तुहरू प्रस्तुत विधेयकमा समावेश गरिएका छन्। यहाँनिर म खालि के निवेदन गर्न चाहन्छु सम्मान्य सभामुख महोदय भने प्रहरीको परिचालन नियन्त्रण सरकारले गर्ने भनेको दिनानुदिनको प्रहरीको अपराध अनुसन्धानका कुरामा प्रवेश गर्ने, त्यहाँनिर निर्देशन दिने, त्यहाँनिर चाहिँ त अर्डर गर्ने भन्ने होइन। यो भनेको यहाँ धेरै विद्वान मित्र साथीहरू हुनुहुन्छ, तपाईँ सबै नेता साथीहरू हुनुहुन्छ। एउटा कुरा चाहिँ त संसारभरि एक्सेप्टेड कुरा हो, त्यो भनेको के हो भने civilian supremacy over armed force.
त सिभिलियन सुप्रिमेसी भनेको के हो भने सिभिलियन सुप्रिमेसी भनेको democratically elected government civilian supremacy हो, त्यो संसारभरि हुन्छ। त्यस कारण यसलाई चाहिँ त आखिर नेपाल प्रहरी त सरकारकै अङ्ग होला नि त, कुनै छुट्टै एउटा त होइन कि। नेपाल सरकारकै अङ्ग भएको हुनाले र गृह मन्त्रालयसँग सम्बद्ध सङ्गठन भएको हुनाले नेपाल सरकार र प्रहरी सङ्गठनका बिचमा के सम्बन्ध रहन्छ भन्ने सन्दर्भमा यो राखिएको हो। र civilian supremacy over armed force र सिभिलियन सुप्रिमेसी भनेको supremacy of elected government, democratically elected गभर्मेन्टको सिद्धान्त हो भन्ने मलाई लाग्छ। त्यसो भए हुनाले मैले के आग्रह गर्न चाहन्छु भने शान्ति सुरक्षाको सन्दर्भमा जिल्लामा प्रहरीले काम गर्दा, नेपाल प्रहरी काम गर्दा प्रमुख जिल्ला अधिकारीको समन्वयमा काम गर्छ, तर अपराध अनुसन्धानको सन्दर्भमा कुनै पनि नियन्त्रण निर्देशन हुँदैन। तर परिचालन त सबै सङ्गठन चाहिँ त सुरक्षा सङ्गठनहरूको परिचालन त सरकारले गर्ने होला। अथवा यसमा पनि शब्दमा कहीँनिर समस्या छ र कुनै शब्दले बेठिक अर्थ दिँदैछ भने सम्मानित सदनबाट ती शब्दहरू सुधारेर थप परिमार्जन गरिनेछ भन्ने पनि म विश्वास दिलाउन चाहन्छु। प्रहरी महानिरीक्षकको नियुक्ति तथा काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ, जसबाट कार्यकुशलता, कार्यक्षमता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता र आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यको आधारमा सामान्यतया बहालवाला प्रहरी महानिरीक्षक अवकाश हुनु अगावै प्रहरी महानिरीक्षक पदमा नियुक्ति गर्ने व्यवस्था गरिएको छ। नेपाल प्रहरी सेवाको पदपूर्तिको खुला प्रतियोगिताद्वारा बढुवाद्वारा तथा प्रदेश प्रहरीबाट बढुवाद्वारा पदपूर्ति गरिने प्रस्ताव गरिएको छ। प्रदेश प्रहरीबाट कति मानिस सङ्घको प्रहरीमा आउँछन् भन्ने कुरा पनि यो कानुनले बोलिसकेपछि अब समायोजनलाई पनि थप व्यवस्थित गर्न सकियो। आवश्यकता अनुसार प्रहरी कर्मचारीको सरुवा गरिने व्यवस्था गरिएको छ। नेपाल प्रहरीको बढुवाका लागि बढुवा समिति रहने गरी बढुवालाई व्यवस्थित गरिएको छ। नेपाल प्रहरीका लागि तलब भत्ता तथा अन्य सुविधा सम्बन्धमा आवश्यक व्यवस्था गरिएको छ। प्रहरीको अवकाश उपगान तथा निवृत्ति भरण सम्बन्धमा प्रहरी उपरीक्षकभन्दा माथिको नेपाल प्रहरीको पदमा उमर हद तथा क्यापिङ पद्धति भन्नाले एकै पदमा कति वर्ष काम गर्न पाउने भन्ने व्यवस्था गरिएको छ भने आधारभूत प्रहरीको पदहरूमा मैले अघि नै भनिसकेँ 16 वर्षमा 18 वर्ष र 16 वर्षमा निवृत्ति भरण दिने, के अरे निवृत्ति भरण स्वैच्छिक अवकाशमा जान सक्ने र 20 वर्षपछि निवृत्ति भरण दिने व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीको आचरण सम्बन्धमा विशेष जोड दिएको छ। प्रहरी कर्मचारीले आचरण उल्लङ्घन गरेको अवस्थामा विभागीय सजाय हुन सक्ने, त्यसको पुनरावेदन गर्ने लगायतका कुराले प्रहरी सङ्गठनलाई अनुशासित गर्ने काम गरिएको छ। प्रहरी सेवाभित्र रही मुलुकको सेवा गर्ने राष्ट्र सेवकबाट मुलुकको हित विपरीत कार्य गरेमा गम्भीरतापूर्वक लिइने व्यवस्था यसले गरिएको छ र त्यसका कसुरहरूलाई परिभाषित गरेर सजाको पनि व्यवस्था गरिएको छ। प्रहरी कर्मचारी अपराधमा संलग्न भएको अवस्थामा मुद्दाको अनुसन्धान र दायर सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै प्रहरी कर्मचारीबाट भएका कसुरका सम्बन्धमा सुरु कारवाही र किनारा गर्दा प्रहरी विशेष अदालतको व्यवस्था गरिएको छ। प्रहरी कर्मचारीले प्राप्त गर्न सक्ने बिदा, सेवा सुरक्षा, असल नियतको बचाउ, पोसाक, दर्जानी चिन्ह, झन्डा र साङ्गठनिक चिन्ह सम्बन्धी व्यवस्था, तालिम, नेपाल प्रहरीको स्टाफ कलेज, सेवा समूह परिवर्तन नगरिने, प्रहरी कल्याणकारी कोष, स्वास्थ्य बीमा योजना लागू गर्ने, आवास सुविधा, पीरमर्का र गुनासो सुनवाईको व्यवस्था, खेलाडी प्रहरी कर्मचारीको बढुवा, प्रहरी कर्मचारीको अभिलेख व्यवस्थापन, केन्द्रीय अपराध अभिलेखालय, विषय विज्ञको सेवा लिन सक्ने, अन्तर्राष्ट्रिय शान्ति स्थापनामा सहभागिता हुने, अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रहरी सङ्गठनहरूमा सहभागिता, माथिल्लो दर्जाको प्रहरी कर्मचारीको अधिकार, मुद्दा चलाउन बाधा नपर्ने, अधिकार प्रत्यायोजन सहितका सम्पूर्ण व्यवस्थाहरू गरिएका छन्। सम्मानित सभामुख महोदय, जहाँसम्म मान्यजीहरूले यसको विरोधको सूचनाको कुरा गर्नुभएको छ, मैले अघि नै निवेदन गरिसकेको छु ती विषयहरूमा र माननीय सदस्यहरूलाई त्यसै रूपमा ती विषयहरूलाई लिइदिनका लागि पनि म अनुरोध गर्दछु। र यसमा मुलुकी फौजदारी संहिता तथा प्रचलित कानुनले सरकारवादी हुने फौजदारी मुद्दामा नेपाल प्रहरीले मात्रै अनुसन्धान गर्न पाउँछ। म फेरि एकपटक भन्छु, दोहोरो हुँदैन। सशस्त्र प्रहरी बलले गर्दैन। सशस्त्र प्रहरी बलले सीमामा यदि कुनै अपराधजन्य काम घटित भइराखेको भेट्यो भने उसले त्यसलाई पक्राउ गरेर नेपाल प्रहरीलाई बुझाउने हो। उसले थुन्न पनि पाउँदैन, पुर्जी पनि जारी गर्दैन, अभियोजन पनि गर्न पाउँदैन। यदि त्यस्तो कहीँनिर लेखिएको छ, त्यस्तो भाषा परेको छ भने त्यसलाई चाहिँ त के भने संशोधन गर्ने, परिमार्जन गर्ने कुरा मैले स्वीकार गरिसकेको छु। त्यो गरेर जाला। प्रस्तुत विधेयकका विषयमा म मान्यजीहरूबाट उठाउनुभएका विषयहरूलाई सम्मानित सदन तथा समितिमा छलफल हुने नै छ।
त्यसमा सरकारले अत्यन्त सकारात्मक रूपले त्यसलाई लिनेछ। र यति कुरा मैले निवेदन गर्दै यसमा गृह मन्त्रालयको रचनात्मक भूमिका रहनेछ। तसर्थ यो धेरै वर्ष भइसक्यो, 70 वर्षभन्दा बढी समयदेखि हामीले चाहिँ त त्यो ऐनले, 7 दशक पुरानो ऐनले हामीले प्रहरी सङ्गठन सञ्चालन गरिराखेका छौँ। त्यसकारण यसलाई चाहिँ त अब चाहिँ त टुङ्गोमा पुर्याउनुपर्छ र चाँडोभन्दा चाँडो यो विधेयकलाई चाहिँ त प्रक्रियामा अगाडि बढाइदिन हुन र मान्य सदस्यहरूले जुन विचार राख्नुभएको छ त्यसलाई पूर्ण रूपले सम्मान गर्दै आगामी दिनमा छलफल गरेर यसलाई परिमार्जन गर्ने प्रतिबद्धताका साथ म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।